होइन, अब एउटा प्रोग्रामबाट है, अब यो माथिको पार्ट त भयो।
भिलेज
प्याराम एरे भन्ने बित्तिकै हाम्रो के छ भने प्याराम एरे भनेपछि अहिले हेर्नु के लेखेको छ भने हेर्नु, एउटा प्याराम भनेको एउटा किबोर्ड हो है, प्याराम किबोर्ड हो, जसले चाहिँ एउटा फङ्सन छ नि, यो फङ्सनको जो प्यारामिटर पठाइन्छ नि, प्यारामिटरको रूपमा हामीले एउटा एरे नै बनाउन सकिन्छ, त्यसमा एरे नै बनाउन सकिन्छ।
ओए भिलेज भन न।
तर अनि यो एरे चाहिँ वान डाइमेन्सनल हुन्छ।
ल ल ड्राइभर तिमी पनि यता मर्छ।
हेर्नु न, प्यारेम्स अनि डाटा टाइप हामीले एरे नेम दिएको छ। यसरी हामीले एउटा फङ्सनमा चाहिँ एउटा चाहिँ हामीले चाहिँ एरे बनाउन सकिन्छ र यसमा चाहिँ फेरि अर्को फङ्सनबाट चाहिँ यसमा हामीले भ्यालु पास यसमा चाहिँ भ्यालु पास अर्गुमेन्टको रूपमा भ्यालु पास पनि गर्न सकिन्छ। यस्तै यसलाई अब गर्नु पऱ्यो भने चाहिँ है प्रोग्राममा माथिको पार्ट भयो, मतलब मानव एउटा फङ्सन हामी पछि बनाउनेवाला छ भनेर अहिले सुरुमै सपोज गरिदिउँ। हामीले एउटा कुनै एरेको नाम दियौँ, जस्तै एरे वान भनेर फङ्सनको नाम दियौँ र यो फङ्सनमा हाम्रो एरेका एलिमेन्टहरू दियौँ।
कता?
इन्टिजर टाइपको इन्टिजर पनि एउटा मानिदिउँ 2 3 4 तिनवटा हामीले चाहिँ एउटा हामीले एरे वान भन्ने एउटा फङ्सनको लागि हामीले त्यसको लागि डेटाहरू पठाइरहेको छौँ 2 3 4 एलिमेन्टको लागि।
यहाँ भिलेज के
अनि हामीले यहाँ भयो कन्सोल डट रिड लाइन यो प्रोग्रामलाई है इन गरिदिउँ यो यसको लागि।
मार्का
अब हेर्नु यो बाहेक अब बाहिर के लेख्यो भने अब हामीले के बनाउनु छ भने एरे नामको एउटा फङ्सन बनाइदिउँ।
आऊ त माथि जाऊँ काउन्सिल जिल्लाबाट।
Return type static void, अनि त्यसपछि एरेको फङ्सनको नाम हाम्रो एरे वान छ, एरे वान।
कता?
अब सिन्ट्याक्स के भयो हाम्रो PARAMS प्याराम्स, अनि त्यसपछि एरेको एरे बनाउने।
आऊ आऊ आऊ।
अब एरेको कुन टाइप, एरेको कस्तो एलिमेन्ट बनाएको छ इन्टिजरको भनेपछि एरेको टाइप पनि इन्टिजरकै चाहियो, इन्ट अनि इन्ट एउटा कुनै एरे बनाइदिने, जुन पनि नाम दिँदा हुन्छ कुनै पनि।
तल खाएको छ हेर।
हामीले मानौँ यहाँ नम्बर भनेर एउटा एरे बनाइदिउँ। अब हेर्नु अब यहाँ के भयो भने यो बनाउने बित्तिकै हेर्नु हामीले एउटा नयाँ एउटा फङ्सन बनाएको छौँ होइन, एरे वान भन्ने फङ्सन हो, त्यसमा हामीले एउटा एरे बनायौँ इन्ट नम।
स्पट छ यार। लाउ लाउ भाग भाग, बाइक बाइक बाइक। ब्याक जाऊ न।
अब यसले के गर्छ भने जुन यो एरे कति एरेको फङ्सन छ किन खोज्छ, हेर्नु एरे वान भन्ने हामीले माथि पनि छ, त्यसमा हामीले के गरेको भने एलिमेन्ट पठाएको छौँ 2 3 4 पठाएको छौँ। अहिले जुन यो 2 3 4 छ नि त्यसलाई चाहिँ यो नम भन्नेको एरेको एलिमेन्टको रूपमा लिन्छ। हामीले अब नम्बरमा इनिसियलाइज यो यिनीहरू यो 2 3 4 छ नि यो आएर एरेमा आएर नम एरेमा गएर बस्छन् यसरी। अब 2 3 4 अनि नम एरे बन्यो, त्यसमा चाहिँ यो यिनी जुन माथिको बनाएको थियौँ तिनी चाहिँ आएर यो नममा आएर चाहिँ बस्ने हुन्छन्।
म त माथि चढाएर
अब हेर्नु त अब नम भन्ने एरे बन्यो, त्यसमा एलिमेन्ट पनि छ, भयो। यही कुरा यसले हामी देखाउनु खोजेको इक्जाम्पलमा के छ भने प्यारामबाट चाहिँ हामीले एउटा फङ्सनमा नम्बर बनाउन सकिन्छ र त्यसमा चाहिँ हामीले भ्यालुहरू पास गर्न सकिन्छ जुन चाहिँ यो एरेको एलिमेन्टहरू बन्छन्। अब हामीले गर्न सकिन्छ, बनाउन सकिन्छ फर इच बनाइदिउँ, फर इच लुप लगाएर यसलाई प्रिन्ट गरेर देखाइदिउँ, for each int
हिँड्नु हिँड्नु हिँड्नु।
a in अनि एरेको नाम इन्ट ए, किनकि यसको टाइप हाम्रो यहाँ डेटाको टाइप कस्तो छ भने एलिमेन्टको टाइप इन्टिजर छ, त्यही भएर इन्ट ए इन नम।
स्पट छ। पछाडि गाडी भाग न त गाडी त।
त्यसपछि कन्सोल डट राइट लाइन हामीले यसलाई प्रिन्ट गरिदियौँ।
छ्या छ्या छ्या, पछि अब बिचमै जाने।
यो ब्राकेट क्लोज भयो अनि यो स्ट्याटिक भोइडको एउटा भयो, ए क्लासको भयो एउटा बन्द, अर्को टपवाला एरेको यो नेम स्पेसको बन्द भयो।
बिहा खेल्ने चुपचाप सबजना।
यही नै हाम्रो प्रोग्राम थियो।